नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम हिमशिखर टकशोमा। म रूपा बुढाथोकी। दर्शक तथा श्रोता, कार्यक्रम हिमशिखर टकशोमा हामी विविध विषयमा रहेर कुराकानी गर्नेछौँ र आज पनि म विविध विषयमा रहेर कुराकानी गर्ने क्रममा आज स्वास्थ्य क्षेत्रसँगै सम्बन्धित रहेर कुराकानी गर्दैछु र आज हामी विशेष गरी छाला, यौन तथा कुष्ठरोग विशेषज्ञसँग रहेर कुराकानी गर्दैछौँ। पछिल्लो समय चाहिँ मानिसमा छाला सम्बन्धी विभिन्न समस्याहरूले सताइरहेको हुन्छ। छाला विभिन्न शरीरका भागहरूलाई कभर गरिरहेको हुन्छ, त्यसलाई एउटा सुरक्षा प्रदान गर्ने कवच हो पनि भनिन्छ र छाला चाहिँ एउटा सुन्दरतासँग मात्रै होइन, स्वास्थ्यसँग पनि जोडिएको छ। विभिन्न हेलचेक्राले गर्दाखेरि चाहिँ छाला सम्बन्धी समस्याहरू निम्तिरहेका हुन्छन्, तर हामी त्यसलाई व्यवस्था गरिरहेका हुन्छौँ र पछि गएर त्यसले चाहिँ ठूलो खालको गम्भीर प्रकृतिको समस्याहरू निम्तिरहेको हुन्छ। विशेष गरी छालामा देखिने समस्याहरूले हाम्रो मानव स्वास्थ्यमा कस्ता असरहरू गर्छन्, के कस्ता समस्याहरू देखिन्छन्, कसरी निराकरण गर्ने लगायतका कुराकानीहरू आज हामी गर्दैछौँ। र आज मसँग कार्यक्रममा हुनुहुन्छ छाला, यौन तथा कुष्ठरोग विशेषज्ञ हुनुहुन्छ डाक्टर अनिल तिमिल्सिना हुनुहुन्छ। आउनुहोस्, उहाँलाई म कार्यक्रममा स्वागत गर्छु। डाक्टर साहब, स्वागत छ कार्यक्रम हिमशिखर टकशोमा।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम नै छु।
र आज हामी चाहिँ छाला सम्बन्धी समस्याहरू र त्यसका निराकरणको उपायका बारेमा कुराकानी गर्दैछौँ होइन। पछिल्लो समय चाहिँ मानिसमा छाला सम्बन्धी के कस्ता समस्याहरू निम्तिरहेका छन् बताइदिनुहोस्।
पछिल्लो समय चाहिँ अब मानिसहरूमा छाला सम्बन्धी समस्याहरूमा चाहिँ अब यो म अहिले पूर्वी भेगमा काम गर्न थालेको चाहिँ लगभग 1.5 वर्ष जस्तो भयो र विशेष गरी छालामा देखिने समस्याहरूमा चाहिँ एउटा फङ्गल इन्फेक्सन, त्यसपछि एक्जिमा, अनि जुन हाम्रो तपाईँको यो डाबर आउने एलर्जी, त्यसपछि छालाका इन्फेक्सन, अरू इन्फेक्सनहरू जस्तो भाइरल इन्फेक्सन जुन चाहिँ यो जनै खटिरा, अनि त्यसपछि अर्को सुन्दरतालाई फरक पार्ने समस्याहरू जस्तो तपाईँको डन्डीफोर जुन हामी एक्ने भल्गारिस भन्छौँ, पिम्पल पनि भनेर बुझिन्छ, अनि अर्को चाहिँ मेलाज्मा जुन चाहिँ चाया पोतो भनिन्छ। अब यस सँगसँगै चाहिँ अब अलिकति छाला भन्ने बित्तिकै तपाईँको नङ र कपालको समस्या पनि छालामै पर्ने भएको कारणले गर्दाखेरि चाहिँ कपाल झर्ने समस्या, विशेष गरी कपाल झर्ने समस्याहरू पनि धेरै देखिन्छ र यो पूर्वी भेगमा चाहिँ धेरै चाहिँ तपाईँको फङ्गल इन्फेक्सन नै कमन देखिएको छ।
हजुर, र हामी ती कुराहरूमा बिस्तारै प्रवेश गर्छौँ होइन।
हजुर
सुरुवातमा एक्जिमा भनेको के हो, यो कस्तो अवस्थामा आउन सक्छ बताइदिनुहोस्।
हजुर। अब इक्जिमा भन्दा चाहिँ इक्जिमा भनेको चाहिँ तपाईँको क्रोनिक इन्फ्लामेटरी कन्डिसन भन्छ हाम्रो भाषामा। अब क्रोनिक भनेको लामो समयदेखि कुनै इन्फ्लामेसन भएर त्यसमा चाहिँ तपाईँको रातो रातो तपाईँको बिमिराहरू आउने हैन, सानसानो पानी फोकाहरू जस्तो निक्लिने सुरुवाती चरणमा, अनि तपाईँको त्यो चाहिँ एकदमै चिलाउने खाले हुन्छ। त्यसपछि त्यसलाई अलिक पछि समयमा गएपछि त्यो पानी फोकाहरू चाहिँ फुट्दै जाने, फुट्दै गएर त्यसमा चाहिँ इरोजन भन्छ, त्यो फुटेर चाहिँ त्यसमा चाहिँ छालाको भाग बाहिर देखिने। त्यसपछि तपाईँको त्यो सँगसँगै धेरै नै चिलाउन थालेपछि, मान्छेलाई चिलाउने समस्या धेरै गर्न थालेपछि हामी चाहिँ लाइकिनिफिकेसन भन्छौँ। त्यो भनेको चाहिँ तपाईँको छालाको भाग चाहिँ बाक्लिँदै जाने, कालो कालो हुँदै जाने, त्यो चाहिँ तपाईँको एक्जिमा। अब एक्जिमा भन्ने बित्तिकै तपाईँको फेरि दुई खाले एक्जिमा हुन्छ, एउटा चाहिँ इन्डोजेनस एक्जिमा भन्छ, एउटा चाहिँ एक्जोजेनस एक्जिमा भन्छ। एउटा चाहिँ भित्रैबाट आउने एक्जिमा, भित्रै आफ्नो शरीरबाट आउने एक्जिमा हुन्छ, त्यसमा त्यो पनि धेरै प्रकारका हुन्छन् हैन।
हजुर
त्यसमध्ये चाहिँ अब हाम्रोमा अटोपिक डर्माटाइटिस भन्छ, अर्को तपाईँको निमुलर डर्माटाइटिस भन्छ, पिटाइरियासिस अल्बा भन्छ, जुन बच्चाहरूको चाहिँ यो सेतो सेतो तपाईँको दुबी भनेर लिएर आउँछन् जुन, त्यो पनि त्यो पिटाइरियासिस अल्बा त्यो एक्जिमामै पर्छ।
हजुर
त्यस्तै गरी बाहिरीबाट आउने भनेको चाहिँ तपाईँको कन्ट्याक्ट डर्माटाइटिसहरू, जस्तो कन्ट्याक्ट डर्माटाइटिसहरूमा तपाईँको इरिटेन्ट कन्ट्याक्ट डर्माटाइटिस, अनि अर्को चाहिँ तपाईँको एलर्जी कन्ट्याक्ट डर्माटाइटिस भनेर चाहिँ एक्जिमाको प्रकार चाहिँ यसरी हुन्छ।
हजुर, र कस्तो खालको व्यक्तिमा विशेष गरी होइन, कस्तो खालको रहनसहन भएको व्यक्तिमा अथवा लामो समयदेखि विभिन्न समस्याहरू भइरहेको व्यक्तिमा देखिन सक्छ या कसरी देखिन्छ यो चाहिँ?
अब यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब एक्जिमा भन्ने बित्तिकै मैले अघि भनिहालेँ इन्डोजेनस र एक्जोजेनस हुन्छ। एउटा बाहिरी कारणले पनि फरक पार्यो हैन, एउटा चाहिँ भित्री आफ्नै कारणले फरक पार्यो।
हजुर, आफ्नो स्वास्थ्यमा देखिएको समस्या।
अब आफ्नै स्वास्थ्यको कारणले फरक पार्ने चाहिँ अब जेनेटिक प्रिडिस्पोजिसन भन्छ, जिनदेखि नै त्यस्तो लिएर आएको छ भने एउटा त्यो भयो।
हजुर,
अर्को चाहिँ तपाईँको इम्युन सिस्टमको डिसरेगुलेसन भन्छ, त्यो भनेको चाहिँ हाम्रो रोगसँग लड्न सक्ने जुन क्षमता छ भित्रको, त्यसमा नै केही गडबडी भयो भने यो एक्जिमा देखिन सक्छ।
क्षमता।
अर्को चाहिँ स्किन ब्यारियर डिसफङ्सन भनेको चाहिँ यो जुन छालाले जुन तपाईँको बाहिरी चिजहरूलाई चाहिँ ब्यारियरको रूपमा काम गरेको हुन्छ, त्यसमा केही डिसफङ्सन भयो, त्यसमा केही चिजले बिगार्यो भने चाहिँ यो एक्जिमा हुने भयो। अब अर्को भनेको चाहिँ बाहिरी कारणले गर्दाखेरि, जस्तो घामले गर्दाखेरि, घामको प्रकाशले गर्दाखेरि हुने एलर्जी पनि हुन्छ एक प्रकारको, त्यो पनि एक्जिमामा पर्यो। अर्को भनेको तपाईँको अब कुनै कुनै एसिडहरू जस्तो तत्त्व हुन्छ, कुनै चिजले चाहिँ तुरुन्तै रियाक्सन गर्ने, त्यो चाहिँ इरिटेन्ट कन्ट्याक्ट डर्माटाइटिस भनेर पर्यो भने, अर्को एलर्जिक कन्ट्याक्ट डर्माटाइटिस भनेको चाहिँ तपाईँको मेहन्दी लाउँदाखेरि हुने, कसैलाई टिका लाउँदाखेरि हुने, कसैलाई कुनै यो टप लाउँदाखेरि हुने होइन, निकल एलर्जी भन्छ, त्यो चाहिँ तपाईँको बाहिरी कुराले गर्दाखेरि हुने भयो होइन।
हजुर। कसैलाई टप लगाउँदा भयो। हजुर।
भनेपछि एक्जिमा चाहिँ यसरी हुने हो। अब यो खायो भने हुने, त्यो खायो भने हुने भन्ने त्यस्तो धेरै चाहिँ छैन।
छैन।
र कारणहरू चाहिँ यो इन्डोजेनस र एक्जोजेनस भनेर दुई प्रकारको एक्जिमाको दुई विभिन्न कारणहरू चाहिँ छन्।
हजुर। हजुर। र अब यसको उपचार पद्धति चाहिँ के रहेको छ बताइदिनुहोस्।
मेन चाहिँ तपाईँको एक्जिमाको उपचार पद्धति भनेको अब त्यो पनि फेरि अघिकै जस्तोमै, अघि जुन मैले तपाईँलाई प्रकारहरू भने, जुन इन्डोजेनस र एक्जोजेनस भनेर भने, त्यसमै निर्भर गर्छ यो।
हजुर।
जस्तो इन्डोजेनस भनेको भित्रीबाटै आएको एलर्जी भयो। अब यसलाई तपाईँले गर्न सक्ने भनेको आफ्नो स्किन ब्यारियरको लागि चाहिँ तपाईँले मेन्टेन गर्नु पर्यो।
हजुर।
त्यसको लागि चाहिँ इमोलेन्ट मोइस्चराइजरहरू भन्छ, जुन हामी लोसन भनेर दिने गर्छौँ बिरामीलाई होइन। लोसनको चाहिँ यता यसमा चाहिँ लोसनको मुख्य भूमिका रहन्छ। त्यसै गरी अब एकदमै गाह्रो गरेको छ, त्यो एक्जिमा एकदमै क्रोनिक भइसकेको छ भने चाहिँ यसमा चाहिँ हामीले मलमहरू, स्टेरोइड मलमहरू दिन सक्छौँ र त्यस्तै परेको खण्डमा चाहिँ हामीले स्टेरोइड औषधिहरू खुवाउनु पर्ने पनि हुन्छ। र अब अर्को भनेको तपाईँको जुन मैले अघि इरिटेन्ट कन्ट्याक्ट डर्माटाइटिस अथवा एलर्जिक कन्ट्याक्ट डर्माटाइटिस भने, त्यसमा चाहिँ अब जे कारणले भएको हो त्यो कारणलाई हामीले सर्वप्रथम त्यो कारणलाई चाहिँ अभोइड गर्नु पर्यो, त्यसलाई स्टप गर्नु पर्यो। त्यसलाई स्टप गरेन भने चाहिँ तपाईँको त्यो कारणले त तपाईँलाई फेरि अर्कोचोटि त निम्ताइहाल्छ त्यो रोग होइन। त्यही भएर त्यो कारणलाई चाहिँ बन्द गर्नु पर्यो। अनि अर्को भनेको तपाईँलाई अब जुन घामको किरणले गर्दाखेरि हुने एक्जिमाहरू हुन्छ होइन, फोटोडर्माटाइटिस भन्छ।
हजुर।
अब त्यसको लागि त घामको किरणबाट जोगिनु पर्यो, ह्याट लाउनु पर्यो, सनस्क्रिन लाउनु पर्यो होइन। त्यो गऱ्यो भने त्यसलाई चाहिँ त्यो असरबाट, त्यसले गर्ने असरबाट हामीलाई चाहिँ छुटकारा मिल्न सक्छ।
हजुर। र अस्पतालहरूमा एक्जिमा पछाडि होइन अन्य फङ्गल इन्फेक्सनका बिरामीहरू पनि त्यत्तिकै मात्रामा भेटिनुहुन्छ।
हजुर हजुर,
खासमा फङ्गल इन्फेक्सन भनेको के हो बताइदिनुहोस्।
तपाईँले एकदम सही कुरा गर्नुभयो होइन। अब जस्तो यहाँ अझ पूर्वी भेगमा चाहिँ झन् धेरै कमन चाहिँ एक्जिमा भन्दा पनि तपाईँको फङ्गल इन्फेक्सन नै छ, किनभने अब यो अलिक गर्मी ठाउँ पनि पर्यो है।
हजुर।
अब त्यही भएर इन्भाइरोमेन्टल फ्याक्टर चाहिँ एउटा गर्मी ठाउँमा चाहिँ फङ्गल इन्फेक्सन कमनली नै देखिन्छ। अब फङ्गल इन्फेक्सन भनेको चाहिँ तपाईँको एउटा फङ्गसले गर्ने इन्फेक्सन हो होइन। यसमा हामीले सामान्यतः दाँत घाउ भनेर जुन बुझ्छौँ नि, त्यो चाहिँ हाम्रो यो फङ्गल इन्फेक्सन हो, जुन गोलो गोलो खाले रिङ खाले दाँत घाउहरू आउने, अब यो चाहिँ फङ्गल इन्फेक्सन भयो।
हजुर।
अब यसको कारण भनेको मैले अघि भनिहालेँ, अब फङ्गसले नै गर्दाखेरि हुने हो यो। र फङ्गसलाई फेभरेबल चिजहरू के के हुन्छ होइन, त्यसमा नै उसले ग्रोथ गर्छ, त्यसबाटै यो निम्ताउने हो। जस्तो अब यहाँ चाहिँ मेन चाहिँ तपाईँको गर्मीकै कारण नै, एक नम्बरमा गर्मीको कारण नै भयो यो चाहिँ।
हजुर। अब घामहरूको किरणले गर्दाखेरि होइन अन्य इन्फेक्सनले गर्दाखेरि पनि हुने गर्दछ होइन त?
यस्तो अब तपाईँको अरू भनेको चाहिँ तपाईँको अब शरीरमा कुनै रोगसँग लड्न सक्ने क्षमतालाई चाहिँ हानि गर्ने कुनै रोगहरू अरू छ, जस्तो HIV छ होइन, अरू तपाईँको कुनै म्यालिग्नेन्सी क्यान्सरहरू छ, अथवा सुगर होइन, सुगर आफैमा पनि फङ्गल इन्फेक्सनलाई चाहिँ बढी एग्राभेट गर्ने भन्ने भनेर बुझ्छौँ क्या।
हजुर। हजुर।
त्यस्तो रोग छ भने उसलाई त्यो बढी हुने भयो, निको हुन गाह्रो हुने भयो ती बिरामीहरूलाई। तर मेन कारण भनेको चाहिँ तपाईँको फङ्गस आफैमा फङ्गल इन्फेक्सनको कारण हो।
हजुर। र फङ्गल इन्फेक्सनका लक्षणहरू पनि हुन्छन् होइन, सुरुवाती लक्षणहरू के कस्ता रहेका हुन्छन् बताइदिनुहोस् न।
सुरुवाती लक्षणहरू चाहिँ यसको पनि धेरै प्रकार छ होइन।
हजुर।
टाउकोदेखि तपाईँको खुट्टासम्म नै फङ्गल इन्फेक्सन हुन्छ, टाउकोदेखि खुट्टासम्म सबै भागमा हुन्छ। तर मोस्ट कमनली अहिले हामी जुन देख्छौँ बिरामीहरूलाई होइन, अलिकति बच्चाहरूलाई देखिने चाहिँ तपाईँको टाउकोमा देखिने हुन्छ, त्यसलाई टिनिया क्यापिटिस भन्छ।
हजुर।
अब त्यसपछि अलिकति एडल्ट अथवा ओल्ड एजमा देखिने होइन, हामी जस्तो अथवा अलिकति वृद्ध अवस्थामा देखिने फङ्गल इन्फेक्सन चाहिँ टिनिया कर्पोरिस भन्छ, जिउतिर देखियो भने होइन, जिउतिर जिउको भागतिर देखियो भने, हाततिर देखियो भने टिनिया म्यानम भन्छ, फेसतिर देखियो भने टिनिया फेसाई भन्छ।
हजुर।
त्यस्तै गरी तपाईँको काप जुन काँच काँचमा देखिन्छ नि, त्यसलाई चाहिँ टिनिया क्युरिस भन्छ। अब यो फङ्गल इन्फेक्सन चाहिँ तपाईँको सुरुवाती चरणमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि मान्छेको चाहिँ गोलो गोलो खाले, अघि मैले भने रिङ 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 जस्तो गोलो गोलो दाँत घाउ आउने, त्यसपछि त्यो एकदमै चिलाउने होइन, त्यो फुस्रो फुस्रो हुने, यो समस्या चाहिँ सुरुवाती चरणमा देखिन्छ।
हजुर।
र त्यो समस्या भनेको उहाँहरूले चाहिँ लिएर आउने भनेको त्यो चिलाउने नै समस्या चाहिँ
हजुर। त्यसको लागि पनि उपचार पद्धति अब खाने औषधि, लगाउने मलम, घामबाट बच्ने त्यही नै हो अथवा?
हो। खाने औषधि र लगाउने मलम नै हो। हजुर, त्यही नै हो।
हजुर।
घामबाट बच्ने भन्दा पनि तपाईँको जहिले अब मेन कुरा भनेको चाहिँ तपाईँको फार्माकोलोजिकल र नन फार्माकोलोजिकल भन्छ हाम्रोमा चाहिँ।
हजुर।
एउटा औषधिले गर्ने उपचार, एउटा चाहिँ औषधि बाहेक आफूले गर्न सक्ने भनेर हुन्छ होइन। आफूले गर्न सक्नेमा चाहिँ अब तपाईँको दिनदिनै नुहाउनु पर्यो होइन।
हजुर।
त्यो तपाईँको अब जुन काँच छ, जुन काँचमा जुन मोइस्ट भएर बसेको हुन्छ गर्मीले गर्दा, त्यसलाई ड्राई राखिरहनु पर्यो होइन।
फाल्नु पर्यो। हजुर।
अनि दिनदिनै नुहाउनु पर्यो, आफ्नो शरीरमा चाहिँ अलिकति राम्रोसँग आफूले केयर गर्नु पर्यो। अनि औषधि त छँदैछ, अब खाने औषधि र लाउने मलमले, अनि त्यसपछि राम्रो भइ नै हाल्छ।
हजुर।
र पछिल्लो समय चाहिँ हैन यो ड्रग रियाक्सनको कुराहरू पनि आइरहेको छ, धेरै व्यक्तिहरूलाई छाला सम्बन्धी समस्या हो भनेर थाहा पनि भइरहेको छैन हैन।
हजुर हजुर,
खासमा यो ड्रग रियाक्सन के हो, कस्तो हो बताइदिनुहोस्।
हो, तपाईँले एकदम सही कुरा उठाउनुभयो। जस्तो यो ड्रग रियाक्सन भनेको चाहिँ तपाईँको धेरै धेरै जनमानिसलाई यो कुरा चाहिँ त्यति राम्रोसँग थाहा छैन। ड्रग रियाक्सन भयो भने कता देखाउन जाने, ड्रग रियाक्सन चाहिँ के हो भन्ने यो कुरा चाहिँ प्रष्ट छैन।
हजुर
यसलाई चाहिँ म प्रष्ट पारिदिन्छु। तपाईँको ड्रग रियाक्सन भनेको चाहिँ छाला, पहिला सुरुमा चाहिँ ड्रग रियाक्सन देखिने भनेकै छालामा हो। किनभने छालामा चाहिँ किन देखिन्छ त यसको पनि कारण छ। छालामा देखिने कारण चाहिँ छालामा इम्युन सिस्टम भन्ने अघि जुन मैले भने रोगसँग लड्न सक्ने क्षमता भएका जुन सेल्सहरू हुन्छ त्यो चाहिँ सबभन्दा बढी छालामै छ एक। अर्को भनेको तपाईँको रगतको सञ्चालन जुन हुन्छ नि त्यो पनि सबभन्दा बढी छालामै छ।
हजुर हजुर
त्यही भएर कुनै चिजले रियाक्सन गर्ने बित्तिकै ड्रग, कुनै पनि ड्रगले रियाक्सन गर्ने बित्तिकै पहिला त त्यो छालामै जाने भयो र त्यसमा देखिने भयो।
हजुर
अब धेरै मानिसलाई, जनमानिसलाई चाहिँ कस्तो छ भन्दाखेरि धारणा चाहिँ औषधि खाने बित्तिकै आयो भने एलर्जी आयो, डाबर आयो, ओठ सुन्नियो भने चाहिँ यो चाहिँ छालाको एलर्जी, औषधिको एलर्जी भयो।
हजुर
तर औषधि खाएको 2 हप्ता 1 हप्तापछि कुनै खाले आयो भने यो चाहिँ होइन कि भन्ने उहाँहरूलाई त्यति जानकारी छैन। तर म के प्रश्न पार्न चाहन्छु भन्दाखेरि यो ड्रग रियाक्सनको धेरै टाइपहरू छ। जस्तो हामी चाहिँ औषधि खाने बित्तिकै हुने खाले ड्रग रियाक्सनलाई चाहिँ हामी टाइप 1 हाइपर सेन्सिटिभिटी रियाक्सन भन्छौँ होइन।
हजुर
त्यो भनेको चाहिँ तपाईँको कस्तो भन्दाखेरि तपाईँले औषधि खानुभयो, औषधि खाने बित्तिकै तपाईँको विदिन 1 आवरमै, तपाईँको विदिन 1 our पनि होइन, विदिन 1 मिनटमै तपाईँको एकदमै सास फेर्न गाह्रो भयो, तपाईँको ओठहरू सुन्नियो, तपाईँको प्रेसरहरू कम हुनसक्छ, त्यो भनेको चाहिँ एनाफाइल्याक्सिस रियाक्सन भयो। त्यही कारणको अर्को ड्रग इन्ड्युस्ड अर्टिकेरिया भन्ने हुन्छ, जुन जाबे भनेर बुझिन्छ नि, डाबर हाम्रो भाषामा, त्यो चाहिँ तपाईँको औषधि खाएको 1 घन्टाभित्रमा त्यो डाबरहरू आउने हुन्छ।
हजुर
र त्यसै गरी कुनै कुनै ड्रग रियाक्सन चाहिँ तपाईँको 5 देखि 7 दिनमा आउने खाले पनि हुन्छ। त्यो भनेको चाहिँ दादुरा आएको जस्तो छालामा रातो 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 हुन्छ नि, तपाईँको सानो सानो बिमिरा जस्तो अथवा रातो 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 प्याच जस्तो मात्र भएर पनि हुने, त्यो दादुरा जस्तो हुने त्यो पनि हुन्छ।
हजुर
त्यसलाई चाहिँ maculopapular rash due to drug reaction भन्छ हाम्रो भाषामा। त्यसपछि अर्को भनेको चाहिँ तपाईँको 2 हप्तासम्म पनि लाग्न सक्छ। कुनै ड्रग दिएको 2 हप्तासम्ममा पनि मान्छेलाई चाहिँ त्यस्तै खाले ऱ्यास आउने र त्यो सँगसँगै तपाईँको मुखहरू अनुहारहरू सुन्निने। त्यसपछि यो भित्रको हाम्रो म्युकोजा भन्छ, यो जुन हाम्रो छालाभन्दा भित्रको जुन भाग छ होइन, त्यसलाई म्युकोजा भन्छ। त्यसमा घाउहरू आउने, अल्सरहरू जसरी बन्ने, त्यो भयो भने चाहिँ त्यसलाई चाहिँ ड्रग हाइपर सेन्सिटिभिटी सिन्ड्रोम भन्छ। त्यो भनेको चाहिँ अलिकति डरलाग्दो र भयावह हुन्छ त्यो चाहिँ।
हजुर
त्यसको लागि चाहिँ तुरुन्तै हामीले जाँच गरेर तुरुन्तै उपचार गरेन भने मृत्यु पनि हुन सक्ने सम्भावना हुन्छ। त्यसै गरी तपाईँको 5 देखि 7 दिनमा आउने, जुन तपाईँले पनि देख्नु भएको होला, त्यो जलेको जसरी, जुन जलेको जस्तो छालै पत्रै गएको हुन्छ नि, हो त्यसलाई चाहिँ SCS 10 भन्छ क्या हाम्रो भाषामा।
हजुर पत्र जान्छ। हजुर
हो त्यो चाहिँ तपाईँको औषधि खाएको 5 देखि 7 दिनभित्र हुनसक्छ। त्यसबाट पनि बिरामीलाई इन्फेक्सन भएर सेप्सिस भएर ज्यानै जान सक्छ।
हजुर
भनेपछि ड्रगले गर्न सक्ने त भयावह स्थिति पनि हुँदो रहेछ। भनेपछि आफूले कसरी बुझ्नु पर्यो भने ड्रग खाने बित्तिकै आउने रियाक्सन एक प्रकारको भयो, त्यसपछि केही समयपछि आउने रियाक्सन अर्को प्रकारको भयो।
हजुर अर्को समस्या भयो।
भनेपछि के बुझ्नु पर्यो भने जनमानिसले कुनै पनि नयाँ औषधि है, कुनै पनि नयाँ औषधि खाएको छ र कुनै पनि यस्तो डाबर जस्तो आयो, कुनै छालामा यो बिमिराहरू आउन थाल्यो, पानी फोकाहरू जस्तो आउन थाल्यो, मुखहरू सुनिन थाल्यो, जिउ तातेको जस्तो भयो, भित्र यो म्युकोजाहरूमा घाउ हुन थाल्यो भने चाहिँ तुरुन्तै त्यो औषधि बन्द गरेर नजिकैको छाला रोग विशेषज्ञलाई देखाउनु पर्यो।
हजुर इन्फेक्सन देखियो। हजुर हजुर भनेपछि भयावह जटिल रूप रहेछ होइन त ड्रग इन्फेक्सन त होइन।
हजुर, ड्रग इन्फेक्सन हजुर
धेरैलाई पनि थाहा नभएको कुरा होइन, धेरैले थाहा भएर पनि नबुझ्नु भएको कुरा हुनसक्छ यो।
हजुर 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 हजुर
र हामीले छाला सम्बन्धी समस्याहरूको कुरा गरिरहँदाखेरि हामीले डन्डीफोरलाई पनि जोडेका छौँ होइन, विशेष गरी किशोर अवस्थामा, युवा अवस्थामा देखिने गर्दछ।
हजुर हजुर हजुर।
तर यो के कारणले आउँछ, कसरी निको पार्ने, यसको कारण चाहिँ हामीले खोजिरहेका छैनौँ। के हो खासमा, कसरी आउँछ बताइदिनुहोस्।
तपाईँले भन्नुभएको जस्तै किशोर अवस्थामै आउने हो डन्डीफोर पिम्पल होइन, त्यसलाई चाहिँ हामीले एक्ने भल्गारिस भन्छौँ, जुन पिम्पल डन्डीफोर भनेर बुझिन्छ।
हजुर
तर अर्को चाहिँ किशोर अवस्था पछि आउने पनि हुन्छ, जस्तो 25 वर्षभन्दा पछि आउनेलाई चाहिँ हामीले पोस्ट एडोलेसेन्ट एक्ने भन्छौँ कि अहिले 25भन्दा पछि आयो भने त्यसमा चाहिँ हामीले अलिकति हर्मोनल चिजहरू चाहिँ हर्मोनलको जाँचहरू हेर्नै पर्छ त्यसमा, त्यो अनुसारले त्यसको प्रोटोकलमा जानुपर्ने हुन्छ।
हजुर
र यता जुन मेकानिजम जुन छ त्यो चाहिँ एउटै नै हो। जस्तो यो तपाईँको सिबेसियस ग्ल्यान्ड भन्छ नि, सिबेसियस ग्ल्यान्ड भनेको चाहिँ तपाईँको अनुहारमा बढी हुने, टाउकोमा बढी हुने होइन, छातीमा बढी हुने, ढाडमा बढी हुने। अब यो सिबम प्रोडक्सन बढी भयो, यो ग्ल्यान्डबाट सिबम प्रोडक्सन बढी भयो भने त्यो डन्डीफोरहरू निक्लिने हो।
हजुर
त्यो चाहिँ कहाँ कहाँ निक्लिन सक्यो, जहाँ जहाँ बढी छ यो त्यहीँ त्यहीँ निक्लिन सक्यो, जस्तो फेसमा निक्लिन सक्यो, कपालमा निक्लिन सक्यो, ढाडमा निक्लिन सक्यो, छातीमा निक्लिन सक्यो। अर्को भनेको चाहिँ यो एउटा ब्याक्टेरिया हुन्छ, हाम्रो नर्मल ब्याक्टेरिया हुन्छ होइन, त्यो नर्मल स्किनकै ब्याक्टेरिया हो, त्यसलाई क्युटी ब्याक्टेरियम भन्छ, पहिला प्रोपानो ब्याक्टेरियम पनि भन्थ्यो।
हजुर
अब त्यसको चाहिँ डिसबायोसिस भनेको त्यसभित्रको नर्मल फ्लोरामै के गडबडी भइदियो भने पनि चाहिँ इन्फेक्सन भएर डन्डीफोरको अर्को कारण त्यो भयो भनेदेखि अर्को चाहिँ फोलिकुलर हाइपरकेराटिनाइजेसन भन्छ। त्यो भनेको जुन कोशिकाहरू छ हैन, त्यो जुन कपालको जुन हेयर फोलिकल छ त्यसको चाहिँ फोलिकुलर हाइपरकेराटिनाइजेसन त्यो बढेर चाहिँ बाहिर त्यो निक्लिन्छ तपाईँको व्हाइट हेड हैन, अनि ब्ल्याक हेड भन्छौँ नि हामी, जुन सेतो खाले सेतो खाले निक्लिने, एउटा चाहिँ ब्ल्याक भनेको चाहिँ कालो कालो खाले बाहिर निक्लिने त्यो खाले भइहाल्यो नि।
हजुर, कालो कालो निस्किने। हजुर
अर्को चाहिँ इन्फ्लामेसन, आफैमा कुनै न कुनै इन्फ्लामेसनले गर्दा जुन रातो रातो आउने तपाईँको पिपहरू जस्तो बनेर बस्ने हैन, त्यो चाहिँ डन्डीफोरको चाहिँ कारणहरू तिनै हुन् कारणहरू। अब कसैमा चाहिँ कोमिडोन भनेको ब्ल्याक हेड व्हाइट हेड भनिहालेँ मैले, त्यसपछि अर्को रातो रातो हुने चाहिँ प्यापिल भयो भनेदेखि त्यो त्यसमा पिप जम्मा भयो भने पोस्चुल भयो, त्यसपछि यत्रो तपाईँले देख्नुभयो होला यत्रो ठुल्ठुलो गिर्खा जस्तो नोडिल पनि लिएर आउँछन् हैन, त्यो भनेको चाहिँ नोडिल भइहाल्यो।
हजुर, ठुल्ठुलो आउँछ। हजुर हजुर
डन्डीफोरको चाहिँ खास कारण र प्रकार चाहिँ यति नै हो।
हजुर। अब यसलाई नियन्त्रण पनि गर्नु पर्यो होइन, हर्मोनको कारणले गर्दा पनि हुने रहेछ, हर्मोनल डिसअर्डरको कारणले पनि हुने रहेछ। नियन्त्रण गर्न अथवा आउनै नदिन चाहिँ के गर्न सकिन्छ, रोकथामको उपाय के छ बताइदिनुहोस्।
अब यसमा यस्तो छ, अब तपाईँको यसको पनि जुन अघिको मैले चाहिँ त्यसको मेन प्याथोजेनेसिस कारण भनेर यसको यो कसरी हुनसक्छ भन्दा एउटा जेनेटिक कुरा आइहाल्यो होइन।
हजुर
जेनेटिक कुरामा अब आफ्नो फ्यामिलीलाई छ भने उनीहरूको चाहिँ बच्चाहरूलाई होइन चाहिँ यो डन्डीफोर हुन सक्ने समस्या चाहिँ हुन्छ नै भन्नु पर्यो। हुन्छ भनेर यकिन त भन्न सकिँदैन त, सर्टेन पर्सेन्टेजमा प्रायलाई हुन्छ त्यो।
हजुर, प्रायःलाई भइरहेको छ। हजुर
त्यो एउटा जिनको कारणले गर्दाखेरि भयो होइन। अब डाइटको पनि कुरा भनेको छ, डाइटको कुरा पनि के गरेको छ भन्दाखेरि चाहिँ तपाईँको दुध खाने, अलिकति दुधहरू बढी प्रयोग गर्ने, हाई ग्लाइसेमिक इन्डेक्स भन्छ क्या, गुलियो कुराहरू चाहिँ एकदम धेरै सेवन गर्नेहरूलाई चाहिँ अलिक त्यो चाहिँ अलिक अभोइड गर्नु कि भन्ने जस्तो कुराहरू स्टडीहरूले देखाएको छ होइन।
हजुर, बढी खाने। हजुर
अनि अर्को भनेको चाहिँ तपाईँको स्ट्रेस म्यानेजमेन्ट, अलिक तनावको पनि म्यानेजमेन्ट गर्यो भने पनि यो अलिक कम हुन्छ भन्ने कुरा छ।
हजुर हजुर
अब अर्को भनेको चाहिँ तपाईँको त्यो स्ट्रेस भइहाल्यो, डाइट भइहाल्यो, पानी अलिक प्रशस्त खाने होइन, अनि अलिकति एक्सर्साइजहरू गर्ने भन्छ। अब त्यो हर्मोनलको कुरामा चाहिँ कस्तो छ भने तपाईँको जुन किशोर अवस्थामा त अब हर्मोनल चेन्जेस भएकै हुन्छ, त्यो हर्मोनल चेन्जेसलाई हामीले बन्द गर्न पनि मिलेन औषधिद्वाराले होइन, त्यो त हर्मोन त चाहियो त्यति बेला किशोर अवस्थामा।
हजुर, मिल्दैन। हजुर,
तर जुन हामीले पोस्ट एडोलेसेन्ट एक्ने भनेको छौँ, जुन 25 वर्षपछि हुने चाहिँ, त्यसमा चाहिँ हर्मोनल प्रोफाइल गरेर त्यो हर्मोन सम्बन्धी नै औषधि नदिकन चाहिँ त्यसमा राम्रो सुधार देखिँदैन।
25 वर्षदेखि पछाडि। हजुर
नत्र यतापट्टि गर्ने भनेको चाहिँ तपाईँको सामान्य मलम अनि एन्टिबायोटिकहरूले नै यसलाई चाहिँ उपचार गर्ने हो। त्यो बाहेकको मैले भने नि अघि जस्तो डाइटहरू मेन्टेन गर्नुपर्ने, पानीहरू खानुपर्ने, बाहिरको जङ्क फुडहरू नगर्ने, वेट रिडक्सनतिर ध्यान दिने, एक्सर्साइजहरूले गर्ने चाहिँ त्यसलाई फाइदा गर्छ।
हजुर, एक्सर्साइज। हजुर हजुर। त्यसै गरी छाला सम्बन्धी अर्को समस्या भनेको चाया पोतोले एकदमै सताइरहेको हुन्छ मानिसलाई होइन, त्यसै गरी सेतो दुबीको पनि कुरा आउँछ होइन, खासमा यो के कारणले हुन्छ बताइदिनुहोस्।
हजुर हजुर हजुर। अब यो मेलाज्मा तपाईँको चाया पोतो भनेको चाहिँ मेलाज्मा भयो। अब मेलाज्माको नि कारण चाहिँ त्यही एउटा जेनेटिक नै भन्छ है, एक नम्बरमा जेनेटिक नै भन्छ।
हजुर
अर्को भनेको चाहिँ युभी रेडिएसन भन्छ, घामका किरणहरूले गर्दाखेरि भनेर भन्छ होइन। अनि तपाईँको अर्को भनेको चाहिँ तपाईँको इन्भाइरोमेन्टल फ्याक्टर पनि भन्छ, अर्को भनेको चाहिँ स्ट्रेस भन्छ, अर्को भनेको चाहिँ हर्मोनल। यी पाँच कारणले गर्दाखेरि चाहिँ पोतोमा चाहिँ पोतोको समस्या देखिने भन्छ। तर यकिन यिनीहरू नै कारणहरूले गर्दाखेरि हो भनेर ठ्याक्कै भन्न चाहिँ सकेको छैन। सबै यो कारणहरू चाहिँ प्रपोज्ड हो। जस्तो घामको किरणले पनि पोतो चाहिँ बढाउने हो होइन।
हजुर
जस्तो अब तपाईँको जिनमा त भइहाल्यो, जेनेटिक कुरा त तपाईँको आमा बुवालाई छ भने तपाईँलाई हुन सक्ने सम्भावना बढी भयो। अब त्यसपछि स्ट्रेसले पनि बढाउने नै हो, अनि हर्मोनलले पनि त्यसले नै बढाउने नै हो। तर ठ्याक्कै यसको यही कारण हो भनेर चाहिँ अलिकति यसको चाहिँ अझ पनि स्टडी भइरहेको छ। अब यसमा मेन तपाईँको जुन छालामा जुन कोशिका हुन्छ मेलानिन भन्ने, त्यसले चाहिँ तपाईँको त्यसले पिगमेन्टेसनमा जुन कालो कालो हाम्रो छाला बनाउनमा हेल्प गर्ने त्यो मेलानिन हो, त्यसलाई जुन चिजले बढाउँछ त्यही चिजले गर्दाखेरि नै यो मेलाज्मा आउने भन्ने अहिले प्रपोज थ्योरीहरू चाहिँ त्यही नै छ।
हजुर। र विशेष गरी के पनि भनिन्छ भने थाइरोइड, त्यसै गरी तनावले पनि यो हुन्छ भन्ने गरिन्छ होइन, विशेषमा थाइरोइडको पनि भूमिका हुन्छ चायापोतो आउनुमा।
थाइरोइडको चाहिँ तपाईँको थाइरोइड हुनेलाई चाहिँ ठ्याक्कै पोतो हुने भन्दा पनि थाइरोइड र पोतो मतलब मेलाज्माको चाहिँ एसोसिएसन छ भन्छ। जस्तो मेलाज्मा भएको बिरामीलाई चाहिँ थाइरोइडको जाँच गर्दाखेरि चाहिँ थाइरोइड देखिरहेको हो कि थाइरोइडले गर्दाखेरि मेलाज्मा हुने भनेर चाहिँ भने होइन कि त्यो चाहिँ त्यो दुईजना चाहिँ एसोसिएसन छ भनेको छ।
हजुर हजुर
अनि स्ट्रेस भनेको चाहिँ अघि मैले भनिहालेँ, स्ट्रेसले गर्दाखेरि चाहिँ यो चाहिँ बढ्ने हो, यो एग्राभेटिङ फ्याक्टर हो कि यो आफै स्ट्रेसले नै स्ट्रेस लिँदा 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 यो पोतो आउने भन्दा पनि पोतो आउने खाले मान्छेलाई चाहिँ स्ट्रेसले चाहिँ अझ बढाउँछ भन्ने कुरामा चाहिँ अलिक सत्यता छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। त्यसै गरी अब मोबाइल, कम्प्युटर, ल्यापटपका त्यो रे किरणहरू आउँछन्, विकिरणहरू होइन, त्यसले पनि बढाउँछ भन्ने भनाइरहेको छ, सत्य हो यो?
हो, त्यो पनि छ। त्यो किन भन्दाखेरि तपाईँको अघि मैले युभी रे भने जुन घामको किरण भने अब यो पनि ब्लू लाइटहरू फाल्ने चिजहरू होइन, मोबाइल ल्यापटपहरू।
हजुर
अब पछिल्लो समयमा चाहिँ स्टडीहरूले देखाएको छ यो ब्लू लाइटहरूले पनि तपाईँको यो मेलाज्मालाई चाहिँ एग्राभेट गर्ने, मेलाज्मा चाहिँ बढाउन सक्ने भन्ने चाहिँ छ। त्यही भएर हामी धेरै मेलाज्मा एकदम पोतो आएको मान्छेलाई राति पनि सनस्क्रिन, घरमा बस्दा पनि सनस्क्रिन लाउनु भनेर चाहिँ सजेस्ट गरेर हुन्छौँ। र अहिले सनस्क्रिनहरूमा पनि त्यो ब्लू लाइट प्रोटेक्सन भनेर पनि बजारमा सनस्क्रिनहरू पाइन्छ है, त्यस्तो सनस्क्रिन पनि उपलब्ध भइसकेको छ।
हजुर। र यस्तो अवस्थामा के गर्ने, कसरी नियन्त्रण गर्ने बताइदिनुहोस् न।
एकदम समस्या छ यो जुन मेलाज्मा भनेको पोतो भनेको चाहिँ एकदमै समस्याको कुरा हो होइन। उपचार गर्दा गर्दा पनि केही समय निको हुने, फेरि पोतो आउने, पुरै जिन्दगीभर नजाने जस्तो समस्याले चाहिँ व्यक्तिलाई एकदम तनाव नै बनाइरहेको छ।
हजुर
अब यसमा एक नम्बरमा बुझ्नुपर्ने भनेको चाहिँ खास आफूले चाहिँ घामबाट आफ्नो प्रोटेक्सन गर्नु नै सबभन्दा एक नम्बरको उपाय हो होइन। तर हामी अब नेपालमा सबै त्यो गर्न सक्दैनौँ। अब अर्को भनेको सनस्क्रिन पनि खास बुकमा लेखेअनुसार त एभ्री 2 आवरली 2-2 घन्टामा लाउनु भनेर भनिन्छ। अब त्यो यहाँ पोसिबल छैन।
हजुर हजुर
तर कम्तीमा पनि 7 बजे बिहान, 11 बजे दिउँसो र 2 बजे दिउँसोतिर चाहिँ लाउन, 11 बजे, 7, 11 र 2 बजे लाउन चाहिँ पर्ने नै हुन्छ सनस्क्रिन। अब त्यो बाहेक चाहिँ अरू चाहिँ औषधि, खाने औषधि र लाउने मलम नै हो है। अब स्ट्रेस रिडक्सन गर्ने, अब कुनै हर्मोनल ओसिपीहरू खाइरहेको छ भने त्यसलाई बन्द गर्ने, त्यसरी चाहिँ यसको म्यानेजमेन्ट गर्न सकिन्छ।
हजुर। र तपाईँले लामो समय भयो यस क्षेत्रमा रहेर कार्य गर्नुभएको पनि होइन, कस्तो कस्तो खालको बिरामीहरूलाई उपचार गरिरहनु भएको छ, विशेष गरी कस्तो खालको छाला सम्बन्धी समस्या लिएर बिरामीहरू आइरहनु भएको छ नि?
हजुर। अहिले मैले चाहिँ जुन अहिले हामीले जुन डिस्कसन गऱ्यौँ होइन, त्यसमा कमनली तिनीहरू नै हो। जस्तो इक्जिमा भइहाल्यो, अर्को तपाईँको फङ्गल इन्फेक्सन, इन्फेक्सनमा चाहिँ मेन कमन फङ्गल इन्फेक्सन, त्यसपछि अर्को तपाईँको इन्फेक्सनमा अर्को कमन भनेको तपाईँको यो जनै खटिराहरू भाइरल इन्फेक्सन होइन, अनि यो जुठो उथ्रिनी भन्छ नि, यो मुख वरिपरि चाहिँ यो खटिरा आउने, त्यो पनि भाइरल इन्फेक्सनमै पर्छ।
हजुर हजुर, घाउ आउने, हजुर,
अब अर्को भनेको चाहिँ तपाईँको ब्याक्टेरियल इन्फेक्सन, जुन बच्चाहरूमा जुन छालामा चाहिँ तपाईँको हनी क्रस्ट भन्छ क्या, त्यो मह जस्तो खालेको त्यो बनेर बन्ने हुन्छ, इम्पिटिगो भन्छ हाम्रो भाषामा होइन, त्यो ब्याक्टेरियल इन्फेक्सनहरू कमनली देखिने।
बिमिरा आउने,
त्यसपछि अर्को यौन रोगहरू पनि देखिएको छ यो पूर्वी भेगमा, यौन रोगहरू पनि भिरङ्गीहरू, अनि गोनोकोकल युरेथ्राइटिस भन्छ, त्यो पिसाब फेर्ने ठाउँबाट पिप आउने रोगहरू होइन, त्यो पनि एकदम कमन नै देखिएको छ।
हजुर हजुर,
त्यसपछि तपाईँको अर्को भनेको चाहिँ लेप्रोसी, जुन लेप्रोसी कुष्ठरोग भनेर जुन चाहिँ अब कुष्ठरोग हराउन लागिसकेको भन्ने चाहिँ पहिलादेखि नै कुरा आइरहेको, तर अहिलेको पनि तथ्याङ्क हेर्दाखेरि चाहिँ 2079-80 हेर्दाखेरि पूर्वी भागको यो तपाईँको मोरङ जिल्ला र झापा जिल्लामा चाहिँ होइन झन् बढी देखिएको, अझ मोरङमा बढी देखिएको झापामा भन्दा पनि।
बढिरहेको, हजुर
अनि यिनीहरूमा चाहिँ प्रिभ्यालेन्स रेट पनि मोर देन 1 भन्छ क्या, त्यो धेरै नै देखिएको भनेर देखिएको छ। अब कुष्ठरोग पनि एउटा इन्फेक्सनमै पर्यो फेरि, त्यो पनि माइक्रोब्याक्टेरियम लेप्रेले गर्ने एउटा इन्फेक्सनमै पर्यो। ती बाहेकमा चाहिँ अर्को भनेको चाहिँ हाम्रो तपाईँको यो एलर्जी अर्टिकेरिया भन्छ हाम्रो भाषामा होइन, अर्टिकेरिया भन्छ।
हजुर
अर्टिकेरिया चाहिँ तपाईँको एक्युट र क्रोनिक भनेर भन्छ। 6 हप्ता अगाडि हुनेलाई चाहिँ तपाईँको एक्युट भन्छ, 6 हप्ताभन्दा पछि हुनेलाई चाहिँ क्रोनिक भन्छ। त्यो जाबे भनेर बुझिन्छ नि, डाबरै डाबर आउने, त्यो पनि एकदमै कमन छ।
हजुर हजुर। अब विभिन्न खालका समस्याहरू भइरहेका छन् धेरै मानिसमा होइन, खानपान रहनसहन लगायत धेरै कुराले गर्दाखेरि समस्या निम्तिने नै भयो होइन, र निराकरणका उपायहरू पनि रहेका छन् अपनाउन सकियो भने चाहिँ।
सकियो।
र छाला सम्बन्धी विभिन्न समस्याहरू रहनुभएका दर्शक तथा श्रोताहरूलाई यहाँको सुझाव के रहेको छ बताइदिनुहोस्।
मेरो सुझाव चाहिँ के छ भन्दाखेरि छालामा चाहिँ तपाईँको आफूले गर्न सक्ने होइन, छालाबाट रोगबाट बच्न सक्ने अथवा छालामा रोग लाग्न नदिनलाई चाहिँ गर्नुपर्ने कुराहरू भनेको चाहिँ तपाईँको मेन भनेको पानी प्रशस्त पिउने, एकदम राम्रो डाइट मेन्टेन गर्ने होइन, चुरोट खाने बानी छ भने चुरोट छोड्नुपर्छ। त्यसपछि अर्को भनेको तपाईँको एक्सर्साइजहरू गर्ने होइन, त्यसले चाहिँ तपाईँको छालामा हुने छालालाई चाहिँ त्यसले राम्रो हेल्प गरिरहने हुन्छ, इभन कपाललाई पनि त्यसले चाहिँ राम्रो हेल्प गर्छ है।
हजुर,
त्यो बाहेक भनेको त केही समस्या आउने बित्तिकै अब जथाभावी आफैले औषधि, नेपालमा त त्यो प्राय त्यो एकदम सजिलो छ होइन, ओभर the counter मेडिकेसनहरू एकदमै पाइरहेको हुन्छ।
आफै प्रयोग गर्ने चलन छ। हजुर
अब त्यो नगरिकन चाहिँ नजिकै छालाको डक्टरलाई देखाउन जानु चाहिँ एकदमै त्यो चाहिँ पर्छ नै पर्छ।
हजुर,
अनि अब त्यो चाहिँ एकदमै म चाहिँ त्यो चाहिँ रिक्वेस्ट नै गर्छु होइन जनमानिसलाई चाहिँ, त्यो आफैले गरेर लाउँदाखेरि अरू अरू समस्या झन् उत्पन्न हुन्छ, जसले गर्दाखेरि चाहिँ हामी छाला रोग विशेषज्ञलाई चाहिँ त्यो निको बनाउन एकदमै टाइम लाग्छ र त्यस्तो खाले केसहरू मैले प्रशस्तै देखाएको छु कि, त्यही भएर त्यो चाहिँ आफूले अलिकति नगरिदिनु होला भनेर म अनुरोध गर्छु।
आफै प्रयोग नगरी। हजुर हजुर हजुर
अब त्यो बाहेक त अरू त त्यही हो, खानपिनहरूमा ध्यान दिने, पानीहरू खाने, एक्सर्साइज गर्ने, केही समस्या आयो भने छालाको डाक्टरलाई देखाउने।
हजुर। हवस् हुन्छ, यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर, हस् हस् हस्, धन्यवाद।
दर्शक तथा श्रोता, यिनै कुराकानी सँगसँगै आजको कार्यक्रमबाट बिदा लिएर जाने समय भएको छ। कार्यक्रम प्रस्तुता म रूपासँगै सम्पूर्ण युनिट बिदा हुन्छौँ। हिमशिखर टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्ते।